मेरो श्रीमान, मेरो त्यत्रो रकम मेरो श्रीमानको मेहनत हुँदा हुँदै मेरो नेपाल ब्याङ्क कर्मचारीमा त भर्खर भर्खर म रिटायर भएर अगाडि बसेर खातामा पैसा गएको मैले जब देखेँ नदेखेको उनीहरूले पैसा लग्यो सबै। 6 महिनाभित्र पैसा फर्काउँछु भनेको 6 महिनापछि एक पैसा पनि फर्का गएन। यत्रो मलाई त्यो धोका दिएको नेपाल ब्याङ्कले। मैले त्यो सबै पैसा 6 महिनाको लागि मेरो विशेष कामको लागि भनेर मात्रै मैले जम्मा गरेको, मैले लङ टाइमको लागि जम्मा गरेको होइन हजुर। त्यो पैसा मेरो विशेष काम भइसकेपछि म नेपाल ब्याङ्कमा म सार्छु भन्ने पछि चाहिँ आसमा व्यस्त भने त्यहाँ काउन्टर इन्चार्ज त्यसको भूमिका हो विशेष। म छोरी हो, म छोरी हो भन्दा भन्ने उसले चाहिँ अब निकाल्नु दिन्न, या ब्याज बढी छ किन निकाल्नु पर्यो, म छु भनेर कुनै हातमा पनि निकाल्नु नदिएपछि म एकदमै जेलमा परेँ, म एकदम फन्दामा परेँ। त्यसो उसलाई खुसामत गर्दा गर्दै पैसा एक पैसा पनि हात परेर खालि 5,000 10,000 मात्रै दिएर मेरो श्रीमानको सुगरको औषधि छ, प्रेसर छ, हरेक छ, मैले कसरी उपचार गर्ने, मलाई पैसा देऊ देऊ, मलाई 5 लाख रुपियाँ उपलब्ध गर्नु, मेरो श्रीमानको सबै अलिअलि गरेर सबै उपचार गर्नु छ भन्दा भन्दै 5,000 मात्रै बल्ल तल्ल मलाई माग्ने जस्तो पुर्याएको छ। आज मेरो श्रीमान आइसियुसम्म पुग्दा पनि मैले चाहिँ उहाँलाई पैसा खर्च निकाल्ने भए पनि मैले जिन्दा लगाउँछु, म उहाँलाई सन्चो पार्छु, मैले हिम्मत छ, 100% हिम्मत छ, किनभने मेरो पैसा कमी छैन त्यहाँ 1 करोड 36 लाख भनेको उपचार गर्ने कमी थिएन त्यहाँ, किन निकालिएन, निकाल्छु गर्छु भने त्यो सञ्चालक त्यहाँ हस्पिटलमा दिनदिनै आएर उपस्थित हुन आउने, तर एक पैसा मलाई हातमा नदिने, पैसा निकाल्नु भन्दाखेरि त तिमीलाई एक पैसा पनि दिन्न, तिमीलाई पैसा आउने पछि पछि मात्रै हो, तिम्रो नेपालमा टन्न पैसा देखाएको छ, सबै विदेशको पैसा छ, पैसा दिन्न म भनेर मलाई आइसियुमा त्यहाँ बाहिर प्यासेजमा त्यस्तै उसको सँगसँगै कुरा गर्दाखेरि हुन्छ गर्छु निकाल्छु भनेको मान्छे पछि आएर मलाई चाहिँ एक पैसा पनि दिन्न भनेर म उरोमा आएर मैले 5 लाख त दिनुहोस् न, 5 लाख त दिनुहोस् भनेर म त भिख माग्दै भन्दाखेरि पनि एक पैसा पनि दिनु, तिम्रो नेपालीको मैले पैसा टन्न देखाएको थिएँ, मैले दिने भने पछि पछि मात्रै होइन। अब मलाई मेरो श्रीमानको काम गर्नु छ, उहाँ मृत्यु पर्यन्त पनि उहाँको काम आउँदैछ, भारी पैसा चाहिएको छ, म आफू पनि सन्चो छैन, म बिरामी छु, म क्यान्सरको बिरामी हो, म नाइटको बिरामी हो, मलाई पनि पैसा चाहिएको छ, तुरन्त मलाई यो 1 करोड 36 लाख 4-5 दिनभित्र मलाई उपलब्ध गराएको छु सरकार। म सक्दिनँ, म पनि अब मेरो पनि ठेगाना छैन, मेरो पैसा म भएको मैले उपभोग गर्न पाउनुपर्छ हजुर। मलाई निकै निकै अत्याचार गरेको छ यो युवा विकास बहुउद्देश्य सहकारी संस्था न्युरोपाकोबाट किसन राई आसमा विष्ट भन्नेले, अनि सागर माथेमा हो कर्जा लगानीको विभागको हाकिम आसमा विष्ट र सागर माथेमा दुवैजनाले जिम्मा लिएको थियो, तपाईँको पैसा 6 महिनाभित्र फर्काउँछु ल भनेर मैले कागज गर्न पनि उहाँको भरोसा मैले धेरै धेरै बहस विश्वास गरेँ। त्यो विश्वासको धोका आज मलाई सम्म मेरो श्रीमानको मृत्युसम्म भएको छ। त्यो पैसाले मेरो श्रीमानको किन उपचार हुँदैन थियो? मेरो पैसाको मेरो त्यो 1 करोड 36 लाखले त बढी नै हुन्थ्यो मेरो श्रीमानको उपचार गर्न पाउने। आज म एक्लै भएँ, मेरो श्रीमान नभएर म एक्लै भएको, मलाई श्रीमान मलाई म धिक्कारी भएँ। मैले 6 महिनाको लागि विश्वास गरेर आज मैले सम्पूर्ण पैसा त्यागेर मेरो श्रीमान समेत मेरो हातमा छैन, मसँग छैन। मलाई कत्रो अत्याचार भयो। यस्तै गरेर सबै साथीहरूको यस्तो नहोस्, कुनै हातमा हुन पाउँदैन सरकार, कुनै हातमा हुन पाउँदैन, किन हामी मात्रै मृत्यु हुनु छ? तपाईँहरू त त्यो पैसा टन्न बाँच्न पाउँछ भनेर थाहा छ कि क्या हो? के हो त्यस्तो अपडेट दिएर बस्नुभएको? सबैले किनेर राखेको छ कि यमलोकलाई पनि किनेको छ, राज यमलोकलाई पनि किनेर राखेको छ कि क्या हो? हामी मात्रै मर्नुपर्ने, पैसाको अभावले हामी मात्रै मर्नुपर्ने, तपाईँहरू त यमलोक र स्वर्गलोक पनि जितेर बस्नुभएको छ कि क्या हो? सबै जितेर बस्नुभएको छ, सबैले किनेर गएर खरिद भएर बसिरहेको छ कि मर्नुपर्ने तिमीहरू मात्रै पैसा पनि पाउँदैन, मरेर जान्छ, मरेर मरोस् भनेर बसेको हो कि क्या हो सरकार? हामीले भोट दिए दिए, भोट पनि तिमीहरूसँग, नोट पनि तिमीहरूसँग, हामीलाई के गरेको यो? यो सरकार हो यो? किन बसेको सरकारमा, किन बसेको? नाग इज्जत छ तिमीहरूको? बेमानहरू, यस्तो जनताको भोट पनि लुट्ने, नोट पनि लुट्ने कस्तो सरकार हो यो? यस्ता सञ्चालकहरूलाई धाक छप गरेर संरक्षण दिएर बस्ने सरकार कस्तो सरकार हो यो? सानोतिना मान्छेहरूले कुनै अपराध गरे भने तुरन्त उसलाई त्यो अपराधी उसलाई चाहिँ दण्ड दिइन्छ, यिनीहरूलाई किन दण्ड भएन? आजसम्म किन दण्ड भएन? यो अत्याचार धेरै भयो। भगवान पनि हेर्नुहोस्, शङ्कर भगवान पनि हेर्नुहोस्, उनीहरूको पनि नियम बलियोस्, हामी मात्रै मर्ने भने उनीहरू पनि मारिदिनुहोस्। साह्रै मलाई त अत्याचार भएको छ, साह्रै मलाई अत्याचार भएको छ। मेरो त्यत्रो पैसाले मेरो श्रीमानलाई चाहिँ 5 लाख पनि निकालिदियो, 5,000 कि 5,000 मात्रै भनेर मेरो श्रीमानको त्यतिकै मर्नु दियो।
पैसा भएदेखि मेरो श्रीमान मर्नु हुने थिएन, मर्नु हुन्थ्यो त्यो कदापि मर्नु हुने थिएन।
यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी, सामन्ती, तस्करी, हत्याराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ।
अब आउने दिनहरूमा यिनलाई उतुल पुतुल पारेर हामीले यिनका सत्ता पलट गरेर पनि हामी अगाडि बढ्नेछौँ। हामी टुडा खुकुरी अब जे पनि ज्यान दिन तयार गरेर हामी उत्रिनेछौँ। हामी पीडितहरू नआत्तिनुहोस्। अब यो 101 दिनको जुन आन्दोलन हुँदैछ त्यस पछाडि हामी के गर्छौँ, कोसँग सम्मेलन के समझदारी गरेर जानेछौँ र कसरी आन्दोलन गर्नेछौँ भन्ने कुरा तिनीहरूलाई अब हामी जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। हाम्रा साथीहरू यसरी मर्न थालिसकेपछि हामीलाई कति पीडा हुन्छ होला। पैसा नपाएर औषधि गर्न पाएनन्, पैसा नपाएर खान पाएनन्, कसैले पढ्न पाएनन्, कोही विदेश जान पाएनन्। हामीलाई यति पीडा छ कि यो सरकारले हाम्रो पीडामाथि झन् पीडा थपिदियो। त्यसकारण हामी अति नै दुखी छौँ। त्यसै कारणले हाम्रा पीडित साथीभाइ एकजुट भएर अब हामी कि मर्ने कि बाँच्ने तरिकाले हामी जानुपर्ने पर्छ, हामी जानेछौँ। यसको नेतृत्व हाम्रा कुशलज्यू, अध्यक्ष कुशलज्यूले गर्नुहुनेछ। त्यसको पछाडि पछाडि हामी लाग्नेछौँ भन्दै हामी सरकारलाई च्यालेन्ज गरेर अब आउने दिनमा हाम्रा पीडितहरूले यिनलाई च्यालेन्ज गरेर हामी अगाडि जानेछौँ भन्दै म दुई शब्द यही राख्दैछु।
अतिथिज्यूहरू साथै यस सभाहलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू एवं पत्रकार मित्र साथीहरूमा हार्दिक नमस्कार एवं न्यानो अभिवादन टक्राउँछु। आज हामी फेरि पनि यसै रिपोर्टर्स क्लबको प्राङ्गणमा आज भेला हुन गइरहेका छौँ, किनकि आजसम्म हामी सहकारी पीडित सरकार न्याय दे न्याय दे भन्दै हिँडेको आज विगत 16 महिनादेखि हाम्रा मागहरूलाई यो राज्यले सुनाइ नगरेपछि बाध्यता बस आज फेरि यस रिपोर्टर्स क्लबमा हामीले यस कार्यक्रम राख्न बाध्य परेका छौँ। यसले गर्दा आज जिन्दगीमा अभाव सहन सक्छु तर यो राज्यको दबाव सहन सक्दिनँ म भन्दै सहकारी पीडितलाई न्याय दिनुपर्छ भनेर आज सडकमा उत्रिएको 16 महिना भइसक्यो। न्यायको यात्रा आज कहाँ गएर टुङ्गिने हो केही थाहा छैन। यात्राको क्रममा हिँड्दा हिँड्दा हरेक ठाउँमा ठेस लाग्न पुग्यो, हरेक ठाउँमा अवरोध खडा आइपर्यो, हरेक ठाउँमा अब्स्टेकलहरू आइपरे, तर यी विविध अब्स्टेकलहरूलाई पार गरेर आज सामना गरेर यो स्थानमा सरकारलाई दुई दुई चोटिसम्म घोडा टेकाउन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ दुईपल्ट घोडा टेकाउन सफल भएको छ। तर पनि यो राज्यले त्यो हाम्रा 7 बुँदे र 8 बुँदे 3 बुँदे जुन सम्झौता छ त्यो कापीको पानाको खेस्रामा एउटा सीमित राख्न पुग्यो। यसले गर्दा यो राज्यलाई दबाब दिँदै आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ सडकमा रिले अनसन बसेको आज 95 दिन भयो। यो 95 दिनसम्म पनि यो राज्यले हामीलाई कुनै हाम्रा मागहरूलाई सुनाइ गरेको छैन र हाम्रो त्यस शान्ति वाटिका स्थानमा आएर यो राज्य पक्षबाट कुनै पनि कार्यकर्ताहरू आएर राज्यका शीर्ष नेताहरू आएर पनि एकबद्धता र कुनै आवाज उठाएको छैन। यसले गर्दा यो राज्यलाई चुनौती दिन चाहन्छु, सरकार यदि हामी सहकारी पीडितको मागलाई छिटोभन्दा छिटो पुरा गरिस् भने हामी साम्य हुनेछौँ, नत्र भने यो राज्यमा हामी ज्वालामुखी विस्फोट भएर निस्किनेछौँ भनेर चेतावनी दिन चाहन्छु। त्यसले गर्दा हामी आज यही सहकारीको पैसा नपाएर 18 दिन अगाडि मृतक राजेन्द्र स्थापितको जुन निधन भयो त्यो निधनको यथार्थ विस्तृत जानकारी गराउँदा सायद धेरै मान्छेहरू भावुक हुन सक्छ। उहाँको सहकारीमा 1 करोड 36 लाख थियो, तर 1 करोड 36 लाख पैसा भएको मान्छे 5 लाख रुपियाँ उपलब्ध गराउन नसकेर मृत्युको शिकार बन्न पुगेको सायद सम्पूर्ण नेपाली जनतालाई अवगतै होला। यसले गर्दा यस्ता पीडाहरू भोग्दा भोग्दा आज हामी 16 महिना सडकमा बिताइसक्यौँ, तर पनि हाम्रो राज्य पक्षबाट अथवा यी शासक वर्गबाट हाम्रा मागहरूलाई सुनाइ किन हुँदैन, यसको प्रश्नवाचक चिन्ह खडा भइरहेको छ। किनकि आज सहकारी सञ्चालक भनेका एउटा पात्र मात्र हुन्, तर पैसा खाने र सहकारीका पैसाहरू अपचलन गर्ने भनेका यी सिंहदरबारका नेताहरू रहेछन् भनेर प्रश्न बुझ्न आउँछ। यसले गर्दा यी नेताहरूलाई म च्यालेन्ज दिन चाहन्छु, हे नेताज्यूहरू, तपाईँहरू आदर्शका कुराहरू गर्दै ठाउँ ठाउँमा नहिँड्नुहोस्।
तपाईँहरूका आयु लामो छैन, किनकि जुन बङ्गलादेशले गरेको छ नि त्यो एउटा सानो उदाहरण मात्रै हो। जुन बङ्गलादेशमा त्यहाँका सत्य पक्षलाई जसरी लखाटियो नि त्योभन्दा पनि डरलाग्दो भयानक तरिकाले हामी सहकारी पीडित अथवा यो देशका सम्पूर्ण युवाहरू एकजुट भएर यी भ्रष्टाचारी सामन्ती तस्करी हतेराहरूलाई हामीले यो देशबाट निष्कासन गर्नेछौँ भन्न चाहन्छु। किनकि आज कराउँदा कराउँदा मेरा घाँटीले काम गर्ने अवस्था आइसकेको छ, तर पनि यो देशका हामी जस्ता भुइँ मान्छेहरूको यो देशका शासक वर्गहरूले हाम्रो आवाजलाई किन सुनवाई गरेन?